दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे चोकमा चाहिँ यहाँ हाम्रो राजेन्द्र भट्टराईजीले चाहिँ बेकर्स कफी रेस्टुरेन्ट चाहिँ आज खोल्दै हुनुहुन्छ। आज ओपनिङ भइरहेको अवस्था छ। यहाँ चाहिँ तपाईँको यो एसआर मार्ट चाहिँ ग्राउन्ड फ्लोरमा भने सेकेन्ड फ्लोरमा चाहिँ उहाँहरूको रेस्टुरेन्ट चाहिँ आज ओपनिङ भइरहेको छ। उहाँभित्र चाहिँ अब के के पाउँछ यसको विषयमा म तपाईँहरूलाई देखाउन गइरहेको छु है। तपाईँहरूले अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु नभुल्नुहोला। अब यसरी पहिला चाहिँ तपाईँको उर्लाबारी पत्री दमकतिर जानु पर्थ्यो भने अहिले चाहिँ हाम्रो यहाँ राजेन्द्रजीले चाहिँ यहाँ मंगलबारे चोकैमा खोल्नु भएको छ। आज चाहिँ उहाँहरूले यो 10% पनि छुट दिनुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। लोकेसन यस्तो छ तपाईँको एकदम हाइवेदेखि उत्तरतर्फ लगभग तपाईँको 50 मिटर मात्रै डिस्टेन्समा पर्छ। यहाँ चाहिँ टक्क तपाईँको बाहिरपट्टि चाहिँ यसरी उहाँहरूले बस्ने ठाउँ बनाउनु भएको छ। यहाँबाट चाहिँ टक्क तपाईँ हेर्दै बाहिरको दृश्यहरू चाहिँ हेरेर तपाईँहरूले आनन्दको साथमा चाहिँ लिन सक्नुहुनेछ। अब यहाँभित्रको लोकेसन म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ इन्ट्रान्स रहेछ, क्रस गरेर चाहिँ हामी भित्र पस्दैछौँ। ल यहाँ हुनुहुन्छ हाम्रो प्रोभाइडर राजेन्द्र भट्टराईजी। उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ, त्यसले गर्दा पनि उहाँले अलिकति समय नभएर चाहिँ म तपाईँहरूलाई पछाडि केही दिन पछाडि म तपाईँलाई देखाउने नै छु। र उहाँहरूको बार चाहिँ यो तरिकाको छ। यहाँ स्टाफहरू पनि राख्नु भएको छ। यहाँ उहाँहरूको एकदम नयाँ मोडलको चाहिँ घडी पनि उहाँहरूले राख्नु भएको छ। उहाँहरूले चाहिँ अनलाइन मगाएर चाहिँ उहाँहरूले राख्नु भएको छ। त्यसै गरी यहाँ सम्पूर्ण आइटमहरू चाहिँ यहाँ फ्रिजमा राख्नु भएको छ। यहाँ फ्रिज आज ओपनिङ भएको कारणले गर्दा त्यो कमी बेसीहरू चाहिँ मर्मत गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ तपाईँको भित्र अब बाहिर जति कस्टमरहरूलाई चाहिँ असर पर्छ भनेर स्मोक जोन पनि भित्र राख्नु भएको छ। यसमा चाहिँ अब धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एसी पनि उहाँहरूले जोइन गर्नुभएको छ। अब यहाँभित्र ल्याउटिङ चाहिँ यस्तो छ, मजाले बनाउनु भएको छ। यहाँ तपाईँहरूले पनि यो भिडियो यो भ्लग हेरेर भिजिट गर्नु नभुल्नुहोला। खास गरेर यहाँ उर्लाबारी वासीको लागि चाहिँ एकदम सजिलो नजिक ठाउँ तपाईँहरूलाई सुविधा राख्नु भएको छ उहाँहरूले। यहाँ अरू ठाउँभन्दा पनि तपाईँको हर चिजको सामानहरू पनि सस्तो र एकदम ब्रान्डेड ओरिजिनल सामानहरू मात्रै पाउँछ। एकदम साफ सुग्घर तरिकाले बनाउनुहुन्छ उहाँहरूले। अहिले हामी चाहिँ यो किचनतर्फ लाग्दैछौँ। चाहिँ अब तपाईँको एकदम मजाले लोड गर्नुभएको छ, एकदम साफ सुग्घर तरिकाले बनाउनु भएको छ। यहाँ चाहिँ एकदम किचनमा कति कस्टमरहरूले चाहिँ अब पहिला त अब अलिकति यो साफ सफाइ छ कि छैन, आइटम सही छ कि छैन, यो कुरोहरू चाहिँ हेरिन्छ। त्यो तरिकाले गर्दा चाहिँ उहाँ सरहरूले एकदम मजाले बनाउनु भएको छ। यहाँ सरहरूले चाहिँ काटिराख्नु भएको छ, यहाँ कस्टमरहरूले डिमान्ड गरे अनुसार आइटमहरू चाहिँ बनाइराख्नु भएको छ। ल है, एकदम दामी छ उहाँहरूको किचन, सफा राख्नु भएको छ किचनहरू, एकदम आइटमहरू पनि सफा लाग्ने तरिकाको बनाउँदै हुनुहुन्छ उहाँहरूले। आज तपाईँको जेठ 6 गतेदेखि लिएर जेठ 10 गतेसम्म चाहिँ उहाँहरूको ओपनिङ रहेको छ। तपाईँहरूले कन्टिन्यू आउनु होला। आजको एक दिन मात्रै नभएर उहाँहरूले चाहिँ 5 दिनको राख्नु भएको छ। त्यसमा चाहिँ तपाईँको जति पनि आइटमको चाहिँ 10% चाहिँ उहाँहरूले डिस्काउन्ट गर्नुभएको छ है। तपाईँहरू पनि आएर चाहिँ यहाँ केही भिजिट गरेर तपाईँले चाहिँ केही इन्जोय लिनुहोला भन्न चाहन्छु म। यहाँ चाहिँ आइटम पाउने बारेमा चाहिँ यस प्रकारको छ। कफी सबै प्रकारको आइटम्सहरू पाउँछ। त्यसै गरी फास्ट एन्ड हाइजेनिक फुड सबै पाउँदो रहेछ। त्यसै गरी कोल्ड ड्रिङ्क आइटम्सहरू पनि यहाँ पाउँदो रहेछ। मजाले यहाँनिर तपाईँहरूको फ्रिजमा, डिप फ्रिजमा चाहिँ राखेर एकदम चिसो चिसो जति पनि कस्टमरले चाहेको आइटमहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। उहाँहरू चाहिँ 8जना हुनुहुन्छ उहाँहरू मेम्बरहरू, स्टाफहरू। उहाँहरू चाहिँ एकदम मजाले चाहिँ ड्रेस पनि एउटै बनाउनु भएको छ। ल यस्तो छ, उहाँहरूको सर्भिङ पनि एकदम राम्रो छ। अब ओपनिङमा के खाउँ के खाउँ भन्दाखेरि अब सबै कुरो नास्ताहरू खाएर आएको, त्यसले गर्दा चाहिँ ओपनिङमा उहाँहरूले हातले बनाएको कफी खाँदैछु। कस्तो रहेछ म टेस्ट गर्दैछु है। ल एकदम दामी बनाउनु रहेछ। खास गरेर यो बिहान बिहानको चिसो चिसो मौसममा चाहिँ चट्ट एक कप कफी चाहिँ खाँदा एकदम स्वास्थ्यको लागि फाइदा हुन्छ। यहाँ स्क्रिनमा रहेको मेनुको मुताबिक यहाँ हजुरहरूले हर आइटमहरू लिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियो, आजको भ्लग म अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ भिडियो, नयाँ भ्लग लिएर आउने नै छु। यति भन्दै म आजलाई बिदा हुन चाहन्छु। हेरी हेरी सेवारो, बाई बाई।